आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा आज हामी देशको पुरानो पार्टी नेपाली कांग्रेस अहिले आफै हराएको छ, विभिन्न गुट उपगुटमा विभाजित छ। हरेक नेताले आफ्नो स्वार्थ अनुसार कुरा गर्छन्। प्रजातन्त्रको जुन मिरमिरे बिहानी ल्याउन कांग्रेसले योगदान गर्यो, देशलाई एउटा स्वतन्त्रताको मार्गमा हिँड्न कांग्रेसले जुन योगदान गर्यो, आज पनि पुरानो पार्टी लोकतन्त्रको पर्याय भनेको कांग्रेस मात्रै हो। कांग्रेसका नेताहरू लोकतन्त्रवादी छन्, प्रजातन्त्रलाई अनुसरण गर्छन्, जीवन पद्धति सरल छ, सबै नागरिकलाई स्वतन्त्रताको लागि काम गर्छन् भन्ने हिजो इतिहास बोकेको पार्टी आज कता हराएको छ, कता बिलाएको छ ठेगान छैन। हरेक नेता आफ्ना आफ्ना घरबाट बोलेका छन्, हरेक नेताका आफ्ना आफ्ना भाषा, आफ्ना आफ्ना कुराहरू अगाडि ल्याएका छन्। जो सत्तामा निरन्तर बस्यो त्यसैलाई अहिले कुर्सी चाहिएको छ, जो पदमा निरन्तर बस्यो त्यही अहिले पार्टी नेतृत्वमा म भइन भनेर आलाप विलाप गरिरहेको छ। प्रजातन्त्र भनेको जीवन पद्धति हो, जीवनशैली हो र सम्पूर्ण नागरिकको मुक्तिको लागि काम गर्नुपर्ने हो। यस्तो लोकतान्त्रिक पार्टी किन यस्तो अवस्थामा पुग्यो? यसै विषयमा कुरा गर्न आज हामीसँग नेपाली कांग्रेसका नेता किरण पौडेल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
किन अहिले कांग्रेसभित्र यो खालको रोइलो बनेको छ? कांग्रेस त कता हराएको छ?
नेपाली कांग्रेसभित्र अहिले केही असहज अवस्था देखिएको छ। यो नेपाली कांग्रेसको 15औं महाधिवेशन नियमित गर्ने कि विशेष गर्ने भन्ने विषयबाट यो कुरा सुरु भएको हो। 15औं महाधिवेशन नियमित रूपमा गरौँ र तोकिएको निर्वाचन फागुन 21 गतेको निर्वाचनलाई एकजुट भएर सम्पन्न गरौँ भनेर एउटा बहस चल्दै थियो भने सँगसँगै यो 23-24 को जुन जेनजी विद्रोह भयो, जेनजी विद्रोहपछि नेतृत्व परिवर्तन नगरिकन सकिँदैन। नेपाली कांग्रेसले धेरै सिट ल्याउन पनि सक्दैन। नेपाली कांग्रेसले आफ्नो सरकार बनाउनको लागि चाहिने जति सिट ल्याउनको लागि नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने एक थरी साथीहरूको जिकिर भयो र त्यसपछि विशेष महाधिवेशनमा गयो। विशेष महाधिवेशनमा गइसकेपछि विशेष महाधिवेशनको नेतृत्व जुन स्थापित भयो, निर्वाचन आयोगले र सर्वोच्च अदालतले जुन नेतृत्वलाई स्थापित गरिदियो, त्यो नेतृत्वले सबैलाई समेटेर लैजानुपर्ने उसको दायित्व थियो। त्यो दायित्व पुरा गर्ने कुरामा ढिलाइ गरेका कारणले अहिले कांग्रेस अल्मलिएको छ। सरकार बनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3 ल्याएर एकल सरकार बनाएको छ र त्यो सरकारले गरेका कामहरू, त्यो सरकारका गतिविधिहरूलाई प्रमुख प्रतिपक्षको हिसाबमा नेपाली कांग्रेसले जुन तड्कारो रूपमा बोल्नुपर्ने थियो, उसका गलत कामहरूलाई जुन विरोध गर्नुपर्ने थियो र सरकारलाई एउटा सही ट्र्याकमा लैजानको लागि प्रमुख प्रतिपक्षले जुन भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो गर्न कतै अल्मलिएको छ कि जस्तो लागिरहेको छ। र त्यो एउटा पार्टीको अहिलेको विशेष महाधिवेशनबाट आएको नेतृत्व पार्टीको आन्तरिक कुरामा मात्र बढी लागेका कुराले अहिले मुलुकका धेरै जल्दाबल्दा समस्याहरू, मुलुकका जल्दाबल्दा कुराहरूलाई अहिले यसले समेट्न सकिरहेको छैन।
जस्तो यो कस्तो भने पुरानो मन्त्रीमा बसेका, धेरै लामो समय सत्तामा बसेकाहरू अनि धेरै लामो समय पार्टी नेतृत्वमा बसेकाहरू आज 2 महिना 3 महिना नहुँदैमा चाहिँ यो खालको आलाप विलाप किन गर्नु? 15औं महाधिवेशन त हुँदैछ, 15औं महाधिवेशनमा सबैले प्रतिस्पर्धा गर्दा हुँदैन?
अब निरन्तर सत्तामा बसेका मानिसहरूले अलाप गरिरहेका छन्। निरन्तर सत्तामा बसिरहन दिनु हुँदैन थियो। अब त्यो विविध हिसाबले उनीहरू नै जो बदमास छन् उनीहरू नै स्थापित भइ नै रहे। तपाईँले अघि जुन पृष्ठभूमिमा भन्नुभयो त्यो भनेको हिसाबमा पनि तपाईँको पाएपछि छोड्नै नचाहने जुन खालको प्रवृत्ति नेपालको राजनीतिमा रह्यो त्यो एकदम विडम्बनापूर्ण स्थिति हो। र अहिले 15 महाधिवेशन तोकिएको छ। विशेष महाधिवेशनबाट आएको नेतृत्वले नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट जुन निर्वाचनबाट जुन नेतृत्व आयो त्यो नेतृत्व र त्यो नेतृत्वसँग निकटतम प्रतिस्पर्धी भएको नेतृत्व, दुईटा नेतृत्व अहिले विशेष महाधिवेशनभन्दा बाहिर छन्। उहाँहरूले नियमित महाधिवेशन भन्नुभएको थियो, कङ्ग्रेसमा नियमित महाधिवेशनको एउटा धार थियो र विशेष महाधिवेशनले त्यो मान्यता निर्वाचन र तपाईँ सर्वोच्चबाट मान्यता पाइसकेपछि अहिले तिनीहरूलाई समेट्ने काम गर्नुपर्ने थियो वर्तमान नेतृत्वले, त्यसले अलिकति ढिलाइ गरेको छ र त्यसलाई समेट्नुपर्छ। समेट्यो भने तपाईँको यसले एक खालको बाटो लिन सक्छ जस्तो लाग्छ।
तर अहिलेको नेतृत्वले त ल चुनाव चाहिँ निष्पक्ष रूपमा महाधिवेशन गराउने, सबैले आफ्नो आफ्नो सक्रिय सदस्य अद्यावधि गरेर जाने र आफू आफू ठाउँबाट चुनाव जितेर आउने र केन्द्रीय प्रतिनिधिमा प्रतिस्पर्धा गर्ने, प्रदेशको होला जिल्लाको होला होइन, यी ठाउँहरूमा प्रतिस्पर्धा गर्न त रोकेको छैन नि।
अब कुरा उठाउनु भयो अद्यावधिको विषय। मलाई लाग्छ नेपाली काङ्ग्रेसले 15औं महाधिवेशनलाई भनेर क्रियाशील सदस्यता नवीकरण, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता लगभग 8 लाख क्रियाशील सदस्यता थिए। तिनीमध्ये अब पार्टी छोडेका, त्यसपछि गएर मरेका सबै गर्दाखेरि लगभग 6 लाख समथिङले त्यसको नवीकरण गरेका थिए र नयाँ क्रियाशील सदस्य लगभग 3 लाखभन्दा बढी नयाँ क्रियाशील सदस्य गर्दा लगभग 9 लाखभन्दा बढी क्रियाशील सदस्यहरूले 15औं महाधिवेशनलाई आफ्नो एप्लिकेसन दर्ज गरिसकेका थिए। मलाई लाग्छ 2082 को पुस महिनामा नै यो कुरा सम्पन्न भइसकेको थियो। 15औं महाधिवेशनको तयारीको लागि भनेर जो मानिसहरूले, जो काङ्ग्रेसका कार्यकर्ताहरूले आफ्नो सदस्यता भरिसके, पैसा तिरे, सारा कुरा भयो, त्यो पठाइसके केन्द्रमा, र त्यसपछि तपाईँको 15औं महाधिवेशनको ती सदस्यहरू त एकचोटि भइसकेपछि त्यो त 15औं महाधिवेशनलाई भएका हुन् हो। त्यो फर्म भर्दाखेरि तपाईँको कतिको फोन नम्बर छुट्यो होला, कतिको एड्रेस छुट्यो होला, कतिको केही, त्यसलाई के भने अपडेट गर्ने कुरा त्यो गर्न सकिन्थ्यो। तर अहिले एउटा नयाँ भाष्य के आयो भने जसले अद्यावधि गर्छ त्यसको मात्रै मान्य हुने, 15 महाधिवेशनमा भरेको जुन क्रियाशील सदस्य छ नवीकरण नयाँ सदस्यले मान्यता पाउँदैन भन्ने कुराले अहिले पार्टीभित्र ठुलो भ्रम फैलिएको छ। र जसले पैसा तिरेर क्रियाशील सदस्य भरे ती सबैले मान्यता पाउँछन् 15 महाधिवेशनलाई, र त्यसपछि गएर छुटेका कुराहरू अपडेट गर्नुहोस् भनेर भनिदिएको भए अझै पनि त्यो भन्न आवश्यक छ। 15 महाधिवेशनमा जतिले क्रियाशील सदस्य भरे ती सबैले मान्यता पाउँछन् र के भने त्यसमा छुटेका कुराहरूलाई अपडेट गर्नुहोस् भनेर अहिलेको नेतृत्वले त्यो कुरा सबभन्दा पहिले घोषणा गर्न आवश्यक छ।
पार्टीमा क्रियाशील बनेका, पार्टीको क्रियाशील सदस्यका लिएकाहरूको अमान्यता कसरी होला र?
अब नहुनु पर्ने थियो। अहिले त्यही कुरा अहिलेको विवाद भनेको अहिलेको जड अद्यावधिमा अद्यावधि गर्ने नगर्ने भन्ने कुराको जड केमा छ भने तपाईँको त्यो जसले पहिले भरिसकेका थिए तिनीहरूलाई मान्यता दिइँदैन, अब नयाँ अद्यावधि गर्नुपर्छ भन्ने कुराले अलिकति अन्यलता काङ्ग्रेसमा छाएको छ।
तर अहिले जुन डिजिटल प्लेटफर्म अन्तर्गत चाहिँ भराइएको छ त्यसमा त के छ भने कसैले पैसा तिर्नुपर्ने अवस्था छैन, उनीहरूले त त्यसैलाई डिजिटल रूपान्तरण गरेको मात्रै देखिन्छ।
होइन, पैसा तिर्नु नतिर्नुसँग कुरा होइन, पैसा त तिरि नै सकेका छन्, पैसा पनि यसमा तोकिएको थियो, 100 रु 100 भनेर तोकिएको थियो, तर तोकिए पनि पैसा अहिले लिएको छैन। नलिए पनि त जो कि 15 महाधिवेशनलाई भरेका क्रियाशीलहरू अमान्य भयो भनेर अस्वीकृत हुनुपर्थ्यो, कि तपाईँको ती छँदैछन्, त्यसलाई के ती क्रियाशीलले पाउँछन् तर सबैले अद्यावधि गर्नुहोस् भनेको भए मलाई लाग्छ त्यो समस्या आउनु थिएन।
तिनीहरूले नपाउने भनेको छ र अहिले
नपाउने भनेको छैन, तर के भन्छ जसले अद्यावधि गरेन त्यसले पाउँदैन भनेर मात्रै भनेको छ।
अद्यावधि त जस्तो जसले चाहिँ कागजी रूपमा चाहिँ सक्रिय सदस्य लिएको थियो उसलाई अहिले चाहिँ अब डिजिटलमा रूपान्तरण गर भनेको मात्रै हो। बाई the way उनीहरूले चाहिँ भोलि गरेनन्, एकछिनको लागि जानेनन् होइन, प्रविधिमा अभ्यस्त त छैनन्, पुरानो पार्टी हो, पुराना मान्छे छन्, ती मानिसको अमान्यता कसरी गर्न सक्छ र पार्टीले?
अब यसमा के छ भने काङ्ग्रेसमा पहिले पनि अनलाइन सदस्यता व्यवस्था थियो, हामी डिजिटलाइज नै थियौँ। फर्म भर्ने त हामीले के भने फर्म पनि भर्थ्यौँ, त्यो फर्मलाई हामीले डिजिटलाइज गर्थ्यौँ। तर हामीले त्यो फर्म भर्दाखेरि कतिपय डिजिटलाइज गर्दाखेरि पनि नाम मात्रै लेखिया छ, अरू लेखिया छैन, त्यत्तिकै क्रियाशील सदस्य इन्ट्री भएको छ। हो, त्यसलाई अपडेट गर्ने, सबै कुराहरू अपडेट गर्ने। र अहिले के भने एउटा राम्रो पक्ष के हो भने तपाईँको हामीले सबैको फोन नम्बर लिएर हरेक क्रियाशील सदस्यसँग पार्टीको नेतृत्व केन्द्रदेखि तल्लो तहसम्म लिङ्क हुनको लागि यो ठुलो काम गर्छ, राम्रो कुरा हो, यो आवश्यक छ। तर त्यो गर्नको लागि पनि कमसेकम सबैलाई राखेर किन योभन्दा पहिले यो क्रियाशील सदस्य सबैको सहमतिले बनाएको थियो। एउटा अहिले त जे निर्णय गर्दैछ विशेष महाधिवेशनमा आएको नेतृत्वले गर्दैछ, तर योभन्दा पहिले क्रियाशील सदस्य नवीकरण गर्ने नयाँ बनाउने काम त तपाईँ सबैको नेतृत्वको सहमतिमा भनौँ। अहिलेको जो सभापति हुनुहुन्छ गगन थापा, उहाँको नेतृत्वमा रहेको क्रियाशील सदस्यता व्यवस्थापन समितिले सबै पक्षलाई राख्यो, उहाँकै नेतृत्वमा बनाएका क्रियाशील हुन्थे, उहाँले नै एक्सेप्ट गरेका क्रियाशील हुन्थे, उहाँले नै वितरण गरेका क्रियाशील सदस्यहरू अहिले किन मान्य भयो? त्यो बेला भराउने बेला उहाँले किन डिजिटलाइज भराउनु भएन?
तर एउटा नयाँ कुरो के आएको छ भने नेपाली काङ्ग्रेसका सबै नेताहरू जो आफ्नो आफ्नो तत्त ठाउँमा नेतागण थिए ती सबैको क्रियाशील सदस्यता अटोमेटिक नवीकरण भइसकेको छ भन्ने कुरा पनि त आएको छ नि।
त्यो गलत कुरा हो। त्यो गलत कुरा मलाई लाग्छ यता सानेपा कार्यालयबाट पनि त्यसको खण्डन भएको सुनेको छु मैले, र हाम्रो निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि त्यो भ्रामक कुराहरू छरियो भनेर भन्नुभएको छ। अब अहिले सोसियल मिडियाको छ, सोसियल मिडियामा कसैले लेखिदिन्छ, एउटा न्युज अनलाइनले बनाइदिन्छ, त्यसले मात्रै हो, न त्यो सर्वथा गलत कुरा हो।
तर यहाँनिर जस्तो नेपाली काङ्ग्रेस आज अहिले अरू पार्टीहरूको त विचलनको कुरा हेर्ने हो भने त काङ्ग्रेसकै एउटा दौराको फेर समातेर आएका पार्टीहरू हुन् जो राजनीतिमा आएका देखिन्छन्। काङ्ग्रेस एउटा मियो बनेर आयो, राणा फ्यालो, पञ्चायत फ्यालो, आज काङ्ग्रेस आफै फालिने अवस्थामा चाहिँ गएको अवस्था किन देखियो भने आज हामीले किरण पौडेललाई नेतृत्वमा देख्दैनौँ, आज हामीले चाहिँ गोविन्द भट्टराईलाई नेतृत्वमा देख्दैनौँ, आज हामीले उमेश जङ रायमाझीलाई नेतृत्वमा देख्दैनौँ, होइन वीरबहादुर बलायरलाई हामीले नेतृत्वमा देख्दैनौँ भनेपछि आज पनि हामी प्रकाशमान सिंहको पछि लागेका छौँ, आज पनि पूर्णबहादुरको पछि लागेका छौँ, आज पनि हेर्दाखेरि विमलेन्द्र निधि उहाँहरू त 3 पुस्ता अगाडिको हो, अब त तपाईँहरूको नेतृत्व हो। किन काङ्ग्रेस अझै पनि एउटा धार पक्रेर बसिरहेको जस्तो मान्नुहोस्, सुडान घोटाला काण्डमा मुछिएका सबैभन्दा काङ्ग्रेस फुटाउन अहिले लागेको देखिन्छ, किन यो अवस्था आएको काङ्ग्रेसमा?
अब नेपाली काङ्ग्रेसभित्र जुन पृष्ठभूमि तपाईँले भन्नुभयो त्यो एकदमै सोच्नुपर्ने छ र नेपाली काङ्ग्रेसको जीवन्तता भनेको नेपाली काङ्ग्रेस टिक्ने नटिक्ने भन्ने कुरा यसमा आधारित छ जस्तो मलाई लाग्छ। नेपाली काङ्ग्रेसमा राजनीति गरेर जीवन सबै त्यसमा समर्पण गरेका व्यक्तिहरू जो निस्वार्थ किसिमले लागेका थिए ती मानिसहरू अहिले पनि नेतृत्वभन्दा बाहिर छन् र जसले तपाईँको नेतृत्व गरिरहनु भयो, नेतृत्व गरेकोलाई जसले विस्थापित गर्यो उहाँहरू पनि कुनै र अहिले कङ्ग्रेसमा एक खालको सङ्कट के छ भने तपाईँको कङ्ग्रेस आफ्नै किसिमको एउटा सैद्धान्तिक आधारमा कङ्ग्रेस अहिले चलिरहेको छैन। हामीले बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर लगायतका जो नेताहरू हामीले नेपाली काङ्ग्रेस स्थापना गर्ने नेतृत्व हामीले सम्झिन्छौँ, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, उहाँहरूको सादगीपन, उहाँहरूको त्यागीपन र उहाँहरूले जुन निष्ठाका साथ समर्पण गर्नुभएको थियो र पार्टी बनाउनु भएको थियो त्यो कुरा हामीले अहिले बिस्तारै छाड्दै गएका छौँ। अहिले हामी केमा छौँ भन्दा हामीले न बीपीको जुन आइडियोलोजिकल हिसाबमा हेर्दाखेरि तपाईँको प्रजातान्त्रिक समाजवाद हामीले च्यापेर बसेका छौँ, न त बीपीले अङ्गीकार गरेको परराष्ट्र नीतिसँग हामी धेरै कुराहरू अहिले त्यो अनुसारको हामी चलेका छौँ र हामी धेरै कुराहरू जो काङ्ग्रेसको स्थापित मान्यता थियो ती मान्यताबाट हामी अलिकति डेभिएट भएको अवस्था हो र डेभिएट हुँदाहुँदै हामी अहिले सर्वथा मुलुकभित्र हामीले हाम्रै पार्टीभित्रको एक नेताले अर्को नेतालाई स्वीकार गर्न हामीलाई अहिले अप्ठ्यारो भइरहेछ। तर हामीलाई कसैले परिचालन गरेको छ, परिचालित गरेका मानिस जसले हामीलाई परिचालित गरेर त्यसको इसारामा हामी चलेका छौँ आफ्नो स्वार्थको लागि हो। त्यो नितान्त व्यक्तिगत र क्षणिक स्वार्थको लागि नेतृत्व जो पुग्यो त्यो लागेको कारणले अहिले यो हालत भएको हो।
यो काङ्ग्रेस जस्तो नेपाली काङ्ग्रेस एक हुनुपर्छ, काङ्ग्रेस एउटा भयो भने अरू पार्टीहरूलाई पनि एउटा रूपरेखा तयार गर्न मद्दत गर्छ भनेर किन काङ्ग्रेस नलागेर चाहिँ काङ्ग्रेसका नेताहरू घरै पछिका नेता बनेका छन् अनि घरै पछि गुट बनाएका छन् अनि घरै पछिका गुट बनाएकालाई समेट्नुभन्दा त तपाईँहरू जो अहिले अबको हिसाबले भन्ने तपाईँहरू सेकेन्ड जेनेरेसन हो, तपाईँहरूले नेतृत्व गरेर चाहिँ किन एक ठाउँमा बनाउने वातावरण बनाउन सक्नुहुन्न?
अब कङ्ग्रेसलाई एक ढिक्का बनाएर लैजानु पर्ने आवश्यकता छ, पहिलो कुरा। दोस्रो कुरा, काङ्ग्रेसलाई हामीले स्थापना कालदेखि तपाईँको नेपालमा लोकतन्त्र आयो, 2046 सालमा लोकतन्त्र आइसकेपछि तपाईँको 48 सालको चुनावमा नेपाली काङ्ग्रेसले लगभग 39.5% मत पाएको थियो कङ्ग्रेसले, लगभग 40% मत पाएको थियो। र अहिले हामी हरेक 8वटा चुनाव हामीले सम्पन्न गरिसक्यौँ लोकतान्त्रिक अभ्यासबाट। तर अहिले हामी कहाँ पुग्यौँ भने हामी अहिले 16.2% भोटमा पुग्यौँ। हामी त्यसरी खुम्चिँदै गएका छौँ। र त्यो नितान्त के हो भने हामीले जसलाई प्रहार गर्नुपर्ने, हामीले प्रतिपक्ष जसलाई प्रहार गर्नुपर्ने त्यसलाई गरेनौँ। हाम्रो प्रहारको भए आपसमै हामी एक आपसमा हामी लडाइँ लड्यौँ। र अहिले पनि कङ्ग्रेसमा अहिले पनि के हो भने तपाईँ एक आपसमा जुन द्वन्द्व छ, जुन लडाइँ छ, त्यसले गर्दा काङ्ग्रेसलाई क्षयीकरण गरेको छ र त्यसले गर्दा क्षति पुऱ्याएको छ। हामी अब लड्नुपर्ने भनेको जो मानिस मुलुकलाई अधोगतितिर लैजान्छन्, जसले मुलुकको हित चाहँदैनन्, जसले यो मुलुकलाई बिगार्न चाहन्छन्, तिनीहरूका विरुद्धमा काङ्ग्रेसले सही बाटो लिएर हामी लड्नुपर्ने हो, लाग्नुपर्ने हो। र अहिले जुन सरकार बनेको छ त्यो सरकारले गरेका गलत कुराहरूलाई हामीले इन्ट्याक्ट गर्ने कुरामा हामी लाग्नुपर्ने, त्यो कुरामा हाम्रो अलिकति कमी भएको छ जस्तो लाग्छ।
यिनीहरू तपाईँले भनेको कुरामा जस्तो नेपाली काङ्ग्रेस एक हिसाबले भने बीपीको प्रजातान्त्रिक समाजवाद, हिजोको प्रजातान्त्रिक समाजवाद एउटा थियो होला, आज अलिक परिष्कृत गर्ने अवस्था आयो होला। तर आज के देखियो भन्दा नेपाली काङ्ग्रेस प्रचण्ड पथमा गयो, नेपाली काङ्ग्रेस ओली पथमा गयो, अनि ओली र प्रचण्ड पथमा गएको काङ्ग्रेस नेपाली काङ्ग्रेस हुन्छ त?
अब व्यक्तिगत जोडेर त नभनौँ होइन, तर के भने नेपाली कङ्ग्रेसले, अब मैले आइडियोलोजिकल कुरै गर्छु, लोकतान्त्रिक समाजवादसँग जोडिएर खुला अर्थनीति यसमा अवलम्बन गर्दै केही तपाईँको काङ्ग्रेसको समाजवादी सिद्धान्तभित्र हामीले डेमोक्रेटिक सोसलिजमभित्र खुला र उदार अर्थनीतिलाई हामीले भित्राएको कारणले अहिले मुलुकको विकास यो गतिमा भएको छ। जुन विकासको गति छ त्यो हामीले खुला उदार अर्थतन्त्र हामीले अपनाएको कारणले पनि हो। र कङ्ग्रेसले हिजोको कुरा सोचेर हुँदैन, आज हामीले समय परिस्थिति अनुसार चल्दै गएर तपाईँको विकासको लागि हामीले के भने पुँजीलाई बढी जोड्ने, पुँजी कसरी आर्जन गर्न सकिन्छ भन्ने र त्यसपछि गएर त्यो पुँजीले के भने विकासको काममा खर्च गर्ने, त्यो गर्नुपर्ने हो र खुला उदार अर्थनीतिमा हामी लाग्नुपर्ने हो। तर हामीले जुन बेस हो तपाईँको, जुन बेस हो हाम्रो डेमोक्रेटिक, किनभने काङ्ग्रेस भनेको तपाईँको गरिब निमुखा र विपन्नहरूलाई पनि सँगसँगै लिएर हिँड्ने पार्टी हो, धनीहरूको मात्रै पार्टी होइन। त्यस कारणले ती कुराहरूमा हामीले केही सुधार गरेर हामी जानुपर्ने अवस्था छ र त्यो गरियो भने आइडियोलोजिकल हिसाबमा ठिक ठाउँमा गइयो भने हामी काङ्ग्रेसलाई पुरानो ठाउँमा रिभाइभ गर्न सक्छौँ, काङ्ग्रेसलाई एडजस्ट गर्न सक्छौँ।
जस्तो अहिले नेपाली काङ्ग्रेसभित्र अर्को एउटा कुरो पनि के आइरहेछ, जेठ महिनाभित्र चाहिँ काङ्ग्रेसमा चाहिँ हामीले भनेअनुसार काम भएन भने काङ्ग्रेस फुट्न सक्छ भन्ने खालको धम्कीका भाषा पनि आइरहेछन्। काङ्ग्रेस फुट्नु र जुट्नु भन्दा पनि काङ्ग्रेस त लोकतन्त्र हो, लोकतन्त्रको पर्यायवाची शब्द नै नेपाली काङ्ग्रेस हो भने फुट्नु भनेर धम्की दिनेहरू काङ्ग्रेस हुन सक्छन्?
अब अहिले यो नेपाली काङ्ग्रेसभित्र अहिले जो नेतृत्व हुनुहुन्छ, यो नेतृत्व केन्द्रीय समितिलाई अहिले कङ्ग्रेसमा अलिकति समस्या भनेको केन्द्रीय समितिमा मात्रै हो, तल हाम्रो प्रदेश समिति, जिल्ला, तल्लो तहमा केही पनि छैन। विशेष महाधिवेशनका कारणले केन्द्रीय समिति फेरिएको छ। 14औं महाधिवेशनबाट आएको केन्द्रीय समिति विस्थापित भएर विशेष महाधिवेशनबाट अर्को केन्द्रीय समिति आएको छ। र अहिले भनेको तपाईँले भनेको कुराको सार के हो भने 14औं महाधिवेशनबाट जो साथीहरू केन्द्रीय समितिमा हुनुहुन्थ्यो ती साथीहरूलाई पनि समेटेर विशेष महाधिवेशनबाट आएका साथीहरूले तिनलाई समेटेर 15औं महाधिवेशनको लागि तयारीमा जाउँ र क्रियाशील सदस्य पुराना भरेका क्रियाशीललाई पनि तिमीले नि पाउँछौ भनेर अपडेट गर्न लगाउँ। ती सबै कुरा गरिसकेपछि तपाईँको अनि बल्ल काङ्ग्रेस ठिक ठाउँमा आउँछ भन्ने कुराले त्यो सन्दर्भ भने जस्तो मलाई लाग्छ। पार्टी फुटाउने कुरा अब त्यो अल्टिमेटम भनेको अहिले पार्टीलाई कङ्ग्रेसलाई एकजुट बनाउनको लागि तपाईँको नेतृत्व जिम्मेवारी भनेको कसको भन्दा गगन थापाको हो। उहाँले त्यो जिम्मेवारी पुरा गर्नुहोस्। र तपाईँ अहिले समाचारमा पनि आइरहेछन्, भेटघाटै कम भएको छ, लगभग महिनौ दिन भइसक्यो तपाईँको। अनि एउटा कुरा स्वीकार के पनि गर्नुपर्छ भने 14औं महाधिवेशनबाट निर्वाचित समिति भनेको शेरबहादुर देउवा सभापति निर्वाचित हो। उहाँले अहिले कार्यभाग दिएर पूर्णबहादुर खड्का दिएर अहिले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का हुनुहुन्छ। र 14औं महाधिवेशनको निकटतम प्रतिस्पर्धी भनेको डाक्टर शेखर कोइराला हुनुहुन्छ। आज निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र निकटतम प्रतिद्वन्द्वी सभापतिको शेखर कोइरालासँग कुरा गरेर वार्ता गरेर कसरी यसलाई समायोजन गर्न सकिन्छ र कसरी 15औं केन्द्रीय महाधिवेशनलाई एकताको महाधिवेशन एकजुट बनाएर गराउन सकिन्छ भन्ने जिम्मेदारी अहिलेको नेतृत्वको हो। त्यो नेतृत्वले त्यो कुरा अलि गरेन कि अथवा ढिलाइ गर्यो कि त्यो नगरेका कारणले यदि हामीलाई समेट्ने होइन भने हामीले अर्को पार्टी बनाउँछौँ भन्ने हिसाबमा कोही नेताले भन्यो होला, तर त्यो नीतिगत हिसाबमा त्यो उसमा भएको कुरा होइन। तर यदि अब स्पेसै नपाएपछि त मान्छेले ठाउँ खोज्छ होला। तर पनि मलाई लाग्छ कङ्ग्रेसको जुन झगडा भयो, त्यो झगडा भएपछि तपाईँको विशेष महाधिवेशन जानु हुँदैन थियो, गयो, गइसकेपछि निर्वाचन आयोगले विशेष महाधिवेशनलाई मान्यता दियो, त्यसपछि सर्वोच्च अदालतमा जानु हुँदैन थियो, फेरि सर्वोच्च अदालतमा गइसके रिट खारेज गर्यो। र फेरि अर्को समस्या तपाईँको के भने अब त्यो रिट खारेज भइसकेपछि फेरि काङ्ग्रेस फेरि सर्वोच्चमा पुनरावलोकन गर्न पाउने ठाउँ छ भन्ने कुरा पनि चल्दैछ। पुनरावलोकन गर्ने कुरामा गयो भने तपाईँको के भने फेरि अर्को मोडतिर जान सक्छ र पुनरावलोकनमा गयो भने तपाईँको हामी नै हौँ आधिकारिक भन्ने कुरा त त्यो बेलासम्म मुद्दा हालेपछि त भन्न पाइरहने अवस्था भयो। त्यस कारणले त्यो पुनरावलोकनमा जानुभन्दा अगाडि नै काङ्ग्रेसको बिचमा युनिटी आवश्यक छ। काङ्ग्रेस मिलेन भने मुलुक बन्दैन, मुलुकको नेतृत्व काङ्ग्रेस नमिलिकन मुलुकको नेतृत्व अगाडि बढ्न सक्दैन।
यहाँ त कसैको सोचाइमा कसैको स्वार्थ पुरा गर्ने कुरामा चाहिँ पार्टीहरू फुट्ने अनि तपाईँहरू जस्तो पार्टीमा निरन्तर लागेको र आफ्नो जिन्दगी त्यसैमा फालेको मानिसहरूको चाहिँ भविष्य बर्बाद गर्ने ठाउँमा त पुराना नेता पनि देखिए नि।
पुराना नेता पनि गयो, नयाँ नेता पनि त्यही देखियो। यहाँ त के देखियो भने कसैले पनि अहिले जुन एकदमै अत्यधिक खर्च गरेर जुन राजनीति अहिले चलिरहेको छ, जो जो अहिले राजनीतिमा सक्रिय पात्रहरू हुनुहुन्छ उहाँहरूको जुन आर्थिक अपचलन जुन देखिया छ त्यो अत्यन्त खतरनाक छ।
अहिले सरकारमा भएको विषयमा आएको कुरा होस् या प्रतिपक्षमा भएको विषयमा होस् या राजनीतिमा निष्ठा र त्यागको राजनीति अहिले लगभग के भने अन्त्य भइसकेको छ र कसैले डिप स्टेटको पैसा ल्याएर तपाईँको राजनीति चलाउने काम नेपालमा भएको छ। डिप स्टेटले पैसा इन्भेस्ट गरिरहेछ। किन भन्दा हाम्रो देश अहिले जियो पोलिटिक्स हिसाबमा धेरै एकदम कस्तो भने एकदमै महत्त्वपूर्ण स्थितिमा छ। किनभने हामीसँग दुईवटा छिमेकी देश चीन र भारत दुईवटा ठुल्ठुला देशहरू छन्, शक्ति सम्पन्न देश छन् र ती देशका कारणले मात्रै नभएर अर्को तेस्रो देशले पनि नेपाललाई के भने आफ्नो आफ्नो पकडमा कसरी लिने भन्ने हिसाबमा धेरै खालको दृश्य र अदृश्य हिसाबमा यहाँ इन्भेस्टमेन्ट भइरहेछ। त्यस कारणले यहाँ अब अहिले को मान्छे कसरी प्रयोग भएको छ भन्ने कुरा अब 23 र 24 को जेनजी विद्रोह भयो। जेनजी विद्रोह सुरु गर्दाखेरि ती विद्यार्थीहरूले त्यो हिसाबले गरेका त थिएनन्, तर त्यो भड्किएर कहाँ पुग्यो भन्दा त्यो स्थितिमा पुग्यो। भनिसकेपछि यहाँ कसले गेम गरिरहेको छ र कसको लगानीमा भइरहेछ भन्ने कुरा बुझ्न धेरै कठिन छ। त्यस कारणले त्यागी, निष्ठावान, इमान्दार मान्छेको ठाउँ अहिलेको नेपालको राजनीतिमा काङ्ग्रेसमा मात्र नभएर अरू कुनै पनि पार्टीमा पनि त्यस्तो खालको मानिसहरूको धेरै कम महत्त्व छ र ती मान्छेहरूको भूमिका धेरै कमजोर भएर गएको छ।
जस्तो नेपालको पोलिटिक्स बुझ्ने, नेपालको सम्पूर्ण कुराहरू देखेको, जानेको र लिडरसिप गर्दै आएको पार्टी नेपाली काङ्ग्रेसका नेताहरू जसले पद प्रतिष्ठालाई छोडेर लोकतन्त्रको लागि समर्पित भएर अहिले जो नेतृत्वमा छ उसलाई यसरी काम गरौँ भनेर हामी बाहिर बस्छौँ, हामी गार्जेनसिप हुन्छौँ, तर के भने काम यसरी गर भन्न पनि त सक्छन् नि, किन आफै नभई नहुने अनि आफैका लागि प्रलाप विलाप गरेर बस्ने हो यो?
अब तपाईँले भनेको कुरा एकदम ठिक हो। त्यो कुरामा उहाँहरू तयार हुनुपर्छ। आफैलाई चाहियो, हामीलाई नै चाहियो, मलाई नै चाहियो भन्ने कुरा उहाँहरूले त्याग्नुपर्छ र नयाँ नेतृत्वले पनि तपाईँको जेन्युन कुरालाई एक्सेप्ट गर्नुपर्छ। जेन्युन कुरा भनेको के भने तपाईँको अहिलेको राजनीतिलाई कसले, पार्टीको राजनीति कसले बचाइराखेको छ, बचाउने मान्छे को को हुन् र पार्टीको जुन फ्याक्टर हो त्यो फ्याक्टरलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरा नि वर्तमान नेतृत्वले त्यसलाई ख्याल गर्नुपर्छ। व्यक्ति अब धेरैचोटि सत्तामा गइसकेका र के भने राम्रो नराम्रो काम गरेका व्यक्तिको विषयमा भन्दा तपाईँको नीतिगत हिसाबमा गएर अहिलेको नेतृत्वले ती सबै कुरा समेट्नलाई तयार हुनुपर्छ र त्यो छिटोभन्दा छिटो हुनुपर्छ र छिटो भएन भने कुनै दुर्घटना फेरि हुनसक्छ।
जस्तो अहिले पार्टीहरूमा के देखेको छ भने काङ्ग्रेस नै पनि जो सत्तामा नपुगेका, मन्त्री नभएका, पार्टीको नेतृत्वमा लामो समय नबसेकाहरू पार्टी एकत्रित होस्, पार्टी एउटा बलियो होस् भन्ने नै चाहना राखेका छन्। तर जो सत्तामा पुगे, जो मन्त्री भए, जो पार्टीको नेतृत्वमा बसे, उनीहरू चाहिँ अहिले धम्कीका भाषा प्रयोग गर्ने, आफै हुनुपर्छ भन्ने। यो भनेको त के हो भने जेनजी आन्दोलनमा भ्रष्टाचार निर्मूल गर्ने भनिएको थियो, भ्रष्टाचार हटाउने भनिएको थियो, तर गएर के भयो त भन्दाखेरि न भ्रष्टाचार हट्यो होइन, न सुशासन भयो। आज हेर्दा त देशमा त झन् कुशासन लादिए जस्तो देखिया छ नि।
हो, एकदमै। अहिले मुलुकले जुन वे पक्रिनु पर्ने थियो त्यो पक्रिन सकेको अवस्था छैन र जुन जुन कारणले जेनजी मुभमेन्ट भड्कियो त्यो आखिर त्यो वेमा त्यसले जे प्राप्त गर्न खोजेको त्यो प्राप्त गर्ने दिशामा अहिले गएको छैन र जानु पर्थ्यो। जसले धेरै समय नेतृत्व गरे, जसले धेरै समय शासन गरे र जसले गलत गरे तिनलाई कारवाहीको दायरामा ल्याउने र राम्रो गरेकालाई तपाईँको राम्रो गरेको कुरालाई राम्रो गरे भनेर पुरस्कृत गर्ने त्यो खालको वातावरण हुनुपर्छ। र मुलुकमा अब पनि यदि के भने गलत गर्नेलाई ठेगान लाउने कुरामा भन्दा नै त्यो ठेगान लाउने नै गलत अवस्थामा भएको भेटिया छ अहिले। समस्या त्यो हो।
यहाँनिर जस्तो गगन थापा, पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइरालाहरू बसेर समस्या समाधान हुन नसक्नुको कारण के हो?
उहाँहरू बस्नुभएकै छैन। गगन थापा, पूर्णबहादुर खड्का, शेखर कोइराला एउटै टेबलमा बसेर के गरौँ भन्दाको दिन मिल्छ। अहिलेसम्म गगन थापा, पूर्णबहादुर खड्का, शेखर कोइराला एउटै टेबलमा बस्नुभएको मैले जानकारी पाएको छैन।
यो नबस्नुको कारण चाहिँ के हो?
हो, त्यही नै हो कारण। किनभने काङ्ग्रेसलाई कसैले मिलाउन दिन्न, कुनै शक्तिले काङ्ग्रेसलाई फुटाउन खोजिरहेको छ। त्यो फुटाउने तपाईँको कुनै शक्ति हुनसक्छ, त्यसले मिल्न दिएको छैन। र त्यसमा पहल के भने अहिलेको सभापति गगन थापाले त्यो पहल गर्नु पर्थ्यो। त्यो पहल गर्दा गर्दै नै मिलेन भने त्यतिखेर ल गगनले प्रस्ताव गरेका थिए, अरूले मानेन भन्ने कुरा हुन्थ्यो र उहाँले देखिने किसिमले पारदर्शी किसिमले त्यो प्रस्तावै गर्नुभएको छैन।
आज तपाईँ हेर्नुहोस् त, विद्यार्थीको नेतृत्व, काङ्ग्रेसका विद्यार्थीको नेतृत्व एउटा उदाहरणीय हुन्थ्यो, आज त्यो हराएर गएको छ। तरुणहरूको नेतृत्व एउटा उदाहरणीय हुन्थ्यो, त्यो हराएर गएको छ। विभिन्न जनवर्गीय सङ्गठन थिए काङ्ग्रेसका, ती सबै बिलाएर गएका छन्।
यसो हेर्ने हो भने काङ्ग्रेसका नेता नै कता हराए भन्ने अवस्था छ। यो अवस्था बन्न जिम्मेवार को हो त?
अब यो अहिले त अब हाम्रो नेतृत्व बदलिएको नेतृत्व छ होइन, यो जिम्मेवार त बदलिएको नेतृत्व नै हुनुपर्छ। नेवी सङ्घ, तरुण दल, महिला सङ्घ र अरू पार्टीका भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू, त्यसपछि गएर ती सबै इन्ट्याक्ट हुनुपर्ने थियो। इन्ट्याक्ट कसले राखेन, तिनलाई भुत्ते कसले बनायो भन्दा आज एकै दिन भुत्ते भएका होइनन्। योभन्दा अघिल्लो 14 महाधिवेशनपछि हरेक हाम्रा गतिविधिले तिनलाई भुत्ते बनायो, तिनलाई हामीले डिफङ गराउँदै गयौँ र त्यसलाई एक्टिभ गराउनेकोमा हामीले काम गरेनौँ। त्यसले गर्दा अहिले के भयो त, अहिले जिरो अवस्थामा गयो, अहिले कहीँ पनि यिनीहरूको भूमिकै छैन। र हामीले पनि फेरि के भने हामीले अहिले सरकारले जुन नीति अवलम्बन गर्दैछ, जुन खालको अब भनौँ के भने पार्टीविहीन चुनाव गर्ने स्थानीय तहमा भन्ने कुरा गरेको छ, खोइ हामीले पार्टीले हाम्रो पार्टी बोलिरहेको छैन। पार्टीविहीन स्थानीय तहको चुनाव गर्ने हो त होइन अथवा हो भन्ने कुरामा त आइरहेको छैन। भनेपछि अहिले पार्टीले जुन बदलिएको पार्टीले जुन किसिमको नीति लिनुपर्ने त्यसको कारणले नै अहिले यी सबै कुराहरू साइलेन्ट भएको छन्। संसदमा पनि एक किसिमले भने सङ्ख्याको हिसाबमा प्रमुख प्रतिपक्ष काङ्ग्रेस हो, तर यथार्थमा भन्दाखेरि भोइसको हिसाबमा तपाईँको अर्कै पार्टीले त्यसलाई लिड गरिरहेछ। भनेपछि त्यो किसिमले जुझारु भएर सशक्त भएर जानुपर्ने अवस्था छ। कङ्ग्रेसले अलिकति त्यो कुरामा सोच्नुपर्छ। कङ्ग्रेस आन्तरिक कुरामा, आपसका कुरामा आफ्नै साथीले आफ्नै साथीलाई तेजोबोध गर्ने काममा भन्दा प्रतिपक्षलाई विपक्षीलाई तपाईँको टार्गेट गरेर ऊ विपक्षीभन्दा हामी राम्रो छौँ भन्ने कुरामा काङ्ग्रेस केन्द्रित हुनुपर्छ, नेतृत्व त्यसमा केन्द्रित होस् भन्ने मैले चाहन्छु।
कि हिजो नेपाली काङ्ग्रेसको नेतृत्व सत्तामा गएकाहरूले राम्रो काम गर्न नसकेका कारणले आज यो अवस्था आएको हो मान्नुहुन्छ?
अब राम्रो काम सबै नराम्रो काम भएका होइनन्। मुलुकको यो अवस्था अहिले नराम्रो काम मात्रै भएको होइन, धेरै राम्रा काम भएको छ। नेपालले धेरै ठुलो फड्को मारेको छ। र मैले अस्ति यही यो अहिले नयाँ भनेर आएको सरकारको अर्थमन्त्रीले पनि यो सरकारले गरेका 10वटा राम्रा काम भनेर उहाँले पनि दिनुभएको थियो। मुलुकले धेरै ठुलो फड्को मारेको छ, मुलुकले विकासको फड्को मारेको छ, चेतनाको फड्को मारेको छ, मुलुकमा धेरै किसिमको प्रगति भएको छ, विकास भएको छ, नभएको होइन। एकैचोटि अमेरिका र युरोपको जस्तो विकास हुँदैन, तर जुन किसिमले हुनुपर्ने थियो, जुन अपेक्षा थियो त्यो अपेक्षा भएअनुसार नभयो होला, तर नेपालमा विकास नभएको भन्ने होइन। डेमोक्रेसी आइसकेपछि धेरै विकास भएको छ। नेतृत्व पनि सबै खराब छैन, नेतृत्व पनि एका दुई नेतृत्व खराब हुँदाखेरि सबैलाई त्यसमा मोच्न हुँदैन। धेरै नेताहरू इमान्दार छन्, राम्रा छन्, काम गरेका छन्, तर एक दुईजना खराबले गर्दाखेरि सबै होलसेलमा 35 वर्ष शासन गरेका यी सब खराब भन्ने कुरा भन्नु हुँदैन। हो, एउटा कुरा तपाईँले उठाएको कुरा के हो भने नेतृत्वले आफूले शासन गरेपछि कस्तो गरे भनेर आफैले मूल्याङ्कन गर्ने, स्वमूल्याङ्कन गर्ने र आफूले के भने मैले त राम्रो गरिनँ, मभन्दा राम्रो अर्कोले गर्छ भन्ने कुरा अरूलाई पनि सुम्पिन सक्ने, विश्वास गर्न सक्ने खालको वातावरण पार्टीहरूमा नबनेको, काङ्ग्रेसमा त झन् बन्दै नबनेको तपाईँको
एउटा जस्तो शेरबहादुर देउवा 7-8 चोटि चुनाव लडे, यसपालि लडेनन्, तर नेपाली काङ्ग्रेसको अधिकांश नेतालाई अहिले पनि चुनाव हारे यसपालि त, तर जिन्दगीभरि आफू बाँचुन्जेल चुनाव लड्ने भएपछि पार्टी बलियो हुन्छ त?
हुँदैन। उहाँहरूले अहिले लड्न जो सायद नेताहरू धेरै समय लड्नुभयो, उहाँ चारचोटि सांसद भएको पाँचचोटि किन हुने? चारचोटि सांसद भएर मन्त्री भइसक्नु भएको छ, किन फेरि हुनु पर्यो?
उहाँहरूलाई नै सबैभन्दा बढी पार्टी चाहिएको छ। फेरि
पार्टी चाहिँ होइन, अहिले लडाइँ नै त उहाँहरूको बिचमा छ। अहिले लडाइँ भनेको चारचोटि पाएकोले पाँचचोटि पाउनको लागि छ, तर आखिर त ब्रेक त लाग्यो नि त। आफू आफू नमिल्दाखेरि तपाईँको त्यही तपाईँको गएको 82 फागुन 21 गतेको निर्वाचनभन्दा अगाडि काङ्ग्रेस झगडा नगरिकन, नियमित र विशेष नबनिकन एउटै किसिमले एकमत भएर गएको भए अर्को पार्टीले यो किसिमको मौका छोप्ने थियो। मौका छोप्नमा त धेरै कारणहरू छन् नि त। त्यस कारणले के भने एक आपसमा मिल्नु नै काङ्ग्रेसको लागि सबभन्दा उत्तम हो। र धेरै शासन गरेका नेताहरूले पनि अब हामी अब साइड लाग्छौँ, हामीले गाइड गर्छौँ, हामीले निर्देशन दिन्छौँ र तिमीहरू अगाडि बढ भनेर नयाँ पुस्तालाई र तपाईँको टेस्ट हुन बाँकी पुस्ता छ। तपाईँको काङ्ग्रेसमा निरन्तर काम गरेका मान्छे छन्, निस्वार्थ किसिमले काम गरेका मान्छे छन्, करप्सनमा कहीँ कतै एक ठाउँ कहीँ कतै इन्भल्भ नभएका मान्छे छन्। त्यस्ता मान्छे सत्तामा जाने, त्यस्ता ठाउँमा पुग्ने किसिमको अवस्था नरहने स्थिति आइसक्यो,
ती मान्छेहरूका लागि त पालै नआउने देखियो।
पालै नआउने देखियो। तपाईँको के भने सबै करप्ट नभइकन टिकटै नपाइने भयो। अब मैले टिकट किन पाइनँ भन्दा पैसा दिन सकिनँ भने त्यो पहिले पनि अहिले पनि त्यही छ, बदलिएकोले पनि त्यही गरिरहेछ। हिजो नबदलिएकाको पनि त्यही थियो, अहिले बदलिएको पनि त्यही छ। र नयाँ भन्नेले त झन् पहिले दक्षिणा दिएपछि अनि बल्ल टिकट दिन्छ। भनेपछि यस्तो यो समग्रमा सबै किसिमको जुन प्रवृत्ति छ, यो प्रवृत्ति खराब प्रवृत्ति हो र यो प्रवृत्तिले मुलुकलाई बन्ने, राजनीतिलाई शुद्धता ल्याउने, स्वच्छता राजनीतिमा कायम गर्ने कुरामा यसले बाधा पुर्याउँछ। त्यस कारणले यस्ता कुराहरू हटाउनुपर्छ र हामी त्यसको लागि तयार हुनुपर्छ।
जस्तो तपाईँहरू अहिले जुन केन्द्रीय नेतृत्वमा त हुनुहुन्न, तर तपाईँहरू एउटा नेतृत्व तहको मानिसहरूले चाहिँ आफूले एउटा भेला जम्मा गरेर अहिलेको वर्तमान नेतृत्वलाई पनि या पछाडिबाट जो अहिले पार्टी फुटाउने धम्की दिइरहेका छन्, जो आफूले हिजो सत्तामा तर मारिरहेका थिए उनीहरूले जुन खालको धम्की दिइरहेका छन्, दुवै थरीलाई चाहिँ तपाईँहरूले चाहिँ दबाब दिएर सही ढङ्गले पार्टी महाधिवेशनमा लग भनेर भन्न सक्नुहुन्न?
हामीले भनिरहेछौँ, हामीले एकताको लागि भनेर हामीले पटक पटक युवा साथीहरू हामी बसेका छौँ। हामीले त्यो अहिले जो जो देखिएका छन् डाक्टर शेखर कोइराला, पूर्णबहादुर खड्का लगायत अरू नेताहरू र अहिलेको बालवाला सभापति गगन थापा, उहाँहरूसँग हाम्रो गोविन्द भट्टराई, उमेशसिंह रायमाझी, हामी साथीहरू बसेर त्यो खालको प्रयत्न पनि भइरहेछ। तर त्यसले के भने त्यसले तपाईँको गति लिन सकेको छैन। किनभने अलिकति चासो भएर ल हुन्छ मिलौँ त नि, नमिलिकन हाम्रो अवस्था राम्रो हुँदैन भन्ने कुरा महसुस सबैमा हुनुपर्ने थियो, त्यो कुरा महसुस भएको छैन। अहिले बालवाला सभापति गगन थापालाई पनि त्यो कुराको महसुस कमै भएको हो कि, अनि अरूलाई पनि के भने कमै भएको, किन अरूले त के भन्नुभएको छ भने ल हामीलाई के छ, हाम्रो प्रस्ताव आयो भने हामी त तयार छौँ भन्ने किसिमले कुरा गर्नुभएको छ, तर प्रस्तावमै मिलिरहेको छैन। अब मेन कुरा के भने नेताहरूको बिचमा एकचोटि बसेर एक आपसमा छलफल गरेर कसरी पार्टीलाई अगाडि बढाउने भन्ने कुरामा यदि वार्ता प्रारम्भ भयो भने मलाई लाग्छ समाधान नहुने कुरा छैन। कङ्ग्रेस एकजुट हुनुपर्छ, कङ्ग्रेस मिल्नुपर्छ, मुलुकको लागि मिल्नुपर्छ र डेमोक्रेसीको लागि मिल्नुपर्छ।
जस्तो यो पुष्पकमल दाहाल तत्कालीन माओवादीका नेता, अब अहिले त नेपाल कम्युनिस्ट पार्टीका नेता भए होइन, उनी संयोजक छन्। उनले 2400 2500 को केन्द्रीय समिति बनाए। विशेष महाधिवेशनबाट आएको केन्द्रीय समिति र 14औं महाधिवेशनको केन्द्रीय समिति एकै ठाउँ मिलेर महाधिवेशनमा जान के आइतबार भयो?
एकदमै अहिले भनेकै त्यही हो। हामीले के भन्यो भने 14 महाधिवेशनबाट निर्वाचित भएर आएका साथीहरू पनि त्यसमा मिसाउँ, विशेषबाट आएको भने मिसाउँ, नेतृत्व अहिले विशेषबाट आएको गगन थापालाई नेतृत्व मानौँ र उहाँले त्यो 15 महाधिवेशन गर्नलाई केही सानो कमिटी बनाउँछु भने उहाँले त्यो कमिटी बनाएर त्यो 15 महाधिवेशन तयारीमा जाउँ, नभए त्यही कमिटी अधिवेशन तयारीमा जाउँ र त्यसपछि क्रियाशील सदस्य बाँडौँ, अपडेट गर्ने कुरा गरौँ, अझ अझ मिलेर धेरै कुराहरू गरौँ। अहिले भनेकै कुरै मेन प्रस्तावै त्यही हो र त्यो कुरा त्यो दिशामा अगाडि बढ्नुपर्छ र सबैलाई समेट्ने कुरामा अहिलेको नेतृत्व अग्रसर हुन्छ भन्ने कुरा विश्वास छ मलाई।
सिँगै देशको पार्टी एउटा घर हो होइन, एउटा परिवार हो भनेपछि त्यहाँ 14औं महाधिवेशनका पनि 15औंमा जाने नै भए। अहिले विशेष महाधिवेशन पनि सबै एक ठाउँ बसेर त्यस पछाडि को आउँछ त सभापतिमा, भोलि त आखिरी कार्यकर्ताले भोट दिने हो, त्यो ठाउँमा जाने कुरामा अग्रसरता तपाईँहरूले लिनु पर्यो नि।
हामीले त्यो कुराको अग्रसरता लिएका छौँ र हामीले त्यो कुरालाई पहल पनि गरेका छौँ र अहिले तपाईँ केन्द्रीय समितिभन्दा तल कहीँ कतै पनि केही समस्या छैन।
अब त
प्रदेशदेखि जिल्लादेखि क्षेत्र, प्रदेश क्षेत्र तल हाम्रा समितिहरू यथावत छन् र अब रहेको विशेष अधिवेशन र अधिवेशनको कुराले गर्दा केन्द्रीय समिति मात्रै समस्या हो। त्योभन्दा पुरानो केन्द्रीय समिति र नयाँ केन्द्रीय समितिलाई मिलाउँ र नयाँको नेतृत्वमा हामी 15औं महाधिवेशनको लागि जाउँ, बस त्यति हो कुरा। त्यो कुरा हुँदाखेरि सबै कुरा मिल्छ।
केन्द्रीय अहिलेको नेतृत्वले चाहिँ के भनेको छ?
नेतृत्वले अब के भनेको छ भन्दा नि तपाईँको नेतृत्वलाई त्यो प्रस्तावको रूपमा भनिएको छ। हाम्रो पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि अस्ति एउटा भेला भएको थियो, त्यो भेलाले पनि त्यही कुरा प्रस्ताव गर्नुभएको छ। डाक्टर शेखर कोइरालाले पनि त्यही कुरा प्रस्ताव गर्नुभएको छ। र अहिले तपाईँको के भने वर्तमान नेतृत्वलाई के भने त्यो जानकारी गराउन प्रत्येक प्रदेश प्रदेशमा भेला पनि भएको छन् र अब 31 गते कोशी प्रदेश भेला हुँदैछ, 28 गते मधेस प्रदेश भेला हुँदैछ। त्यो के भने पार्टीलाई मिलाउँ, पार्टीलाई एकता बनाउँ, काङ्ग्रेसको बेला फुट्नु हुँदैन, मुलुकको रक्षाको लागि नै फुट्नु हुँदैन, मुलुकमा हामीले लडेर ल्याएको डेमोक्रेसी बचाउनको लागि नै फुट्नु हुँदैन। त्यस कारणले मिल्नुपर्छ। अहिलेको नेतृत्व त्यसमा गम्भीर बनोस् र सबैलाई मिलाएर 15 महाधिवेशनमा अगाडि बढोस् भन्ने कुराको उद्घोष गर्नको लागि नै हामीले 3-4वटा प्रदेशमा गइसक्यो। अब 2-3टा प्रदेशमा हाम्रो कार्यक्रमहरू हुँदैछन्।
यो नेपाली काङ्ग्रेसको विगतमा के देखियो भन्दा जो मान्छे नेतृत्वमा बसे, विद्यार्थी नेतृत्वमा बसे, तरुणको नेतृत्वमा बसे, ती मानिसहरू सबै छाया परे। किरण पौडेल छाया परेको देखिन्छ, उमेशजङ रायमाझी छाया परेको देखिन्छ, तरुण दलका चाहिँ अध्यक्ष भएका विनोद प्रकाश कायस्थ छायामा परेको देखिन्छ। यस्ता धेरै मान्छे, अनगिन्ती मान्छेहरू छन् होइन। तर एउटै मान्छे मान्नुहोस्, प्रतिनिधि सभामा चुनाव हारेर प्रतिनिधि सभामा मान्छेले भोट दिन छोडे, जनताले भोट दिन छोडे, त्यस्ता मान्छेलाई ल्याएर राष्ट्रिय सभामा राखे अनि नेता बनाए अनि राष्ट्रिय सभामा आएर अनि म पार्टी फुटाउँछु भनेर धम्की दिइरहेछन्। जो मान्छे अब सरकारले छानबिन गरेर भने भ्रष्टाचारमा जान्छन्। त्यो कुरामा पार्टीभित्र किन आवाज उठ्दैन? आन्तरिक लोकतन्त्र किन बलियो हुँदैन काङ्ग्रेसमा?
यही हो, एकदमै कङ्ग्रेसभित्र मात्र नभएर कङ्ग्रेसमा जुन प्रवृत्ति तपाईँले उठाउनुभयो त्यो प्रवृत्ति नै अहिले मुलुकको समस्या बन्न गयो। काङ्ग्रेसभित्रको समस्या थियो। काङ्ग्रेसमा हामी निरन्तर लागिरहेछौँ, हामी एकदम निष्ठाका साथ लागिरहेछौँ र हामी कोही कतै तलमाथि गरेर तपाईँले जो नाम लिनुभयो गोविन्द भट्टराईदेखि लिएर हामी जति लागेका छौँ, हामीले पार्टीको लागि, मुलुकको लागि, हितको लागि हामीले काम गरेका छौँ। र जो मान्छे अहिले तपाईँको जसको चर्चा हुन्छ ती बदमासकै चर्चा हुन्छ, जो मान्छे ठाउँमा पुग्छन् ती बदमासै हुन्छ, बदमासै पुग्छन्। मैले लगभग धेरै यसो मान्छे हाम्रो पुस्ताभन्दा धेरै पछिल्लो पुस्ता पनि अहिले सत्तामा पुगिसकेको छ। तर त्यो पुस्ता कसरी पुग्यो त भन्दा कसैले पुर्याइदिएर पुग्यो, मित्र राष्ट्रहरूको साथले पुग्यो, डिप स्टेटको साथले पुग्यो। गलत मान्छेले प्रयोग गर्दाखेरि प्रयोग भएका कारणले धेरै मानिसहरू समयभन्दा अगाडि नै सत्तामा पुगे र त्यसले के भने मुलुकलाई खतरा, अहिले मुलुकमाथि खतरा किन भएको छ भन्दाखेरि अरूले परिचालित गरेका मानिसहरू नै माथिल्लो पोइन्टमा पुगेका कारणले तिनले बिगार्न सक्छन् है। किनभने हामीले के हामी कृष्णप्रसाद भट्टराईले शिक्षित गरेका मानिस हामी हौँ र मुलुकको लागि अहिले पनि मान्छेले धेरैले भन्छन् यो मुलुकको लागि मैले सबैभन्दा असल मानिस भनेको कृष्णप्रसाद भट्टराई भन्छु मैले। भने त्यस्ता नेताहरूको श्रृङ्खलाबाट हामीले सिकेर आएका हामीहरू कोही कसैलाई हामीले प्रभावित पार्न हामीलाई सक्दैन, तर अरूको प्रभावबाट हामीलाई पनि ओभरटेक गरेर धेरै मानिसहरू गए। तर हामी राजनीति छाड्दैनौँ, हामी राजनीति निरन्तर गरिरहन्छौँ, हामी मुलुकको लागि गर्छौँ, जनताको लागि गर्छौँ र मुलुकको डेमोक्रेसीको लागि गर्छौँ। हामी डेमोक्रेसी ल्याउनको लागि जेल पनि बसेका हौँ, पञ्चायती व्यवस्था विरुद्ध हामी लडेर आएका हौँ, हाम्रा पुर्खाहरूले राणाका विरुद्ध लडेर आएका हुन् र हामीले अझै पनि यो के भने अझ यो डेमोक्रेसीको लागि हामीले पहरेदार हामी अहिले पनि छौँ र हामीले मुलुक बचाउनको लागि र मुलुकको डेमोक्रेसी बचाउनको लागि हामी निरन्तर लागिरहन्छौँ। अब हामीले केही प्राप्त गर्नु नगर्नु भन्ने कुरा पदमा गएको भए मुलुक अर्को अवस्थामा जान्थ्यो। को गयो त भन्दा आफै स्वार्थमा डुब्ने मानिसहरू गए, त्यस कारणले मुलुक बनेन। मुलुक नबन्नुको कारण मुलुकमा विकास जति नभएको भन्न सकिन्न, तर जुन रूपमा हुनुपर्ने त्यो नभएको कारण त के हो भने स्वार्थ केन्द्रित भएर हो नि।
अब एउटा कुरो आन्तरिक पार्टीको राजनीति छोडेर अलिकति हेर्दाखेरि अहिले अब काङ्ग्रेस खुम्चिएको अवस्थामा छ, अरू पार्टीहरू पनि खुम्चिएको अवस्थामा छन्। जनताले पुराना पार्टीका नेताहरूले या नेतृत्वले राम्रो काम गर्न सकेनन्, त्यहाँ पनि राम्रा मान्छे छन् तर ती राम्रा मान्छेले अवसर पाएका छैनन् भनेर नयाँ पार्टीलाई अवसर दिए। अहिलेको संसदको गतिविधि तपाईँलाई कस्तो लागेको छ?
संसदको गतिविधि अब एउटा कुरा राम्रो पक्ष अहिले के देखिएको छ भने हामीले ल्याएको लोकतान्त्रिक गणतन्त्रको संविधानमा कसैको पनि बहुमत आउँदैन, एउटै पार्टीले सरकार बनाउन सक्दैन भन्ने खालको जुन कुरा हामीले चर्चा गर्थ्यौँ, अहिलेको 82 फागुन 21 गते भएको निर्वाचनले एउटै पार्टीले 2/3 ल्याउन सक्छ र यो संविधान लोकतान्त्रिक गणतन्त्रबाट आएको यो संविधान ठिक छ भन्ने कुरा एउटा कुरा राम्रो पक्ष यसले प्रमाणित गरेको छ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सत्तामा छ, सरकार चलाइरहेको छ र सिटको हिसाबले नेपाली काङ्ग्रेस अहिले प्रमुख प्रतिपक्ष दल भएको छ र त्यसपछि गएर अरू पार्टीहरू छन्, अरू पार्टीहरूको सङ्ख्या एकछिन नगर्ने अवस्था छ। र अहिले सरकारले जुन स्पिडमा सरकार अगाडि बढ्नुपर्ने थियो उसको त्यो म्यान्डेटको हिसाबले त्यो हिसाबमा सरकारले अझै अगाडि बढ्न सकेको जस्तो मैले देख्दैन।
तर यो
र प्रतिपक्षले पनि तपाईँको के भने सरकारलाई पुछर्ने मट्ने भनेको प्रतिपक्षले हो र प्रतिपक्षले पुछर्न ननिमठेका कारणले पनि गोरु हिँडेको छैन कि हल अलि सुस्त भएको छ कि भन्ने पनि त्यो महसुस भएको छ अहिले।
अहिले जस्तो के देखिन्छ भने बेलायतबाट सुरु भएको संसदीय अभ्यासमा विपक्षीहरूले विरोध गर्ने हो। विरोध भनेको म यो बिलको समर्थन गर्दिनँ, तर म बेल घेराउ पनि गर्दिनँ, म उठेर विरोध गर्छु भन्न त पुग्यो नि, गएर सभामुखको कुर्सी नै फालाफाल गरेर यो खालको शैली त्यस्तो खालले जाने हो एउटा सांसद।
त्यो गलत हो, त्यो गलत हो, त्यो जानु हुँदैन थियो, त्यो सर्वथा गलत हो र भद्र किसिमले शालीन किसिमले विरोध गर्नुपर्छ, अझै पनि पर्छ। र के भने संसदीय मर्यादाभित्र संसदको नियमावलीमा बसेर सभामुखले सभा सञ्चालन गर्नुपर्छ, संसदीय नियमावली अनुसार प्रधानमन्त्रीले आएर आफ्नो मन्तव्य दिनुपर्छ, संसदीय परम्परा अनुसार त्यो नियमावलीभित्र रहेर सांसदहरूले आफ्ना गतिविधिहरू गर्नुपर्छ र अमर्यादित काम कारबाही त्यो नियमावलीभन्दा बाहिर गएर कसैले पनि गर्नु हुँदैन। त्यसले के भने संसदीय प्रजातन्त्रलाई नै के भने तपाईँको असर गर्छ। त्यस कारण ती गतिविधिहरू गलत हुन्।
आज जस्तो जनताले जे भए पनि पुराना दलहरूलाई पनि माया गरेर राम्रा खालका उम्मेदवार हुन् भनेर जिताएर जसलाई पठाएका छन्, उनीहरूको काम के देखिन्छ त भन्दाखेरि काम गर्न बहुमत त दुई तिहाई दिएको छ जनताले, दुई तिहाईलाई रोकेर त त्यहाँ उफ्रेर त जितिँदैन। हाम्रो विरोध छ, तपाईँहरूको बहुमत छ, हामी छोड्छौँ भन्न सकिन्न।
अब तपाईँको रचनात्मक किसिमले विरोध गर्न अभ्यास गर्नुपर्ने थियो।
त्यो गऱ्यो भने त सहमतिमा पनि त आउँछ नि सत्ता पनि,
होइन, सत्तालाई सहमतिमा ल्याउने, रचनात्मक विरोध गर्ने र विरोध के भने विरोध प्रगतिको लागि, उन्नतिको लागि, विरोध राम्रो काम गर्नको लागि, विरोध भनेको विरोधको लागि विरोध होइन। सरकारले जे ल्याउनु पर्ने थियो, सरकारले ट्याक्स केमा लाउनु पर्ने थियो, केमा ट्याक्स लाउँदाखेरि बढी आय स्रोत प्राप्त गर्न सकिन्थ्यो भन्ने कुरा हरेक कुरामा के भने हामीलाई त अहिले पुँजी चाहिएको छ मुलुकको विकास गर्न, त्यो कसरी सम्भव छ? हामीले विकास गर्न त अब इन्फर्मेसन टेक्नोलोजी हामीलाई अगाडि बढाउनु पर्नेछ, एआईको जमाना आइसक्यो, तपाईँ नयाँ प्रविधिलाई हामीले कसरी एडप्ट गर्ने हो र अहिले सरकारले ल्याएको भन्दा पनि सरकारका नीति कार्यक्रममा भएका, सरकारका बजेटमा भएका भन्दा पनि अझ हामीले फड्को मारेर, प्रतिपक्षले अझ फड्को मारेर सरकारलाई जितेर त्योभन्दा बढी अभ्यास गरेर तपाईँको यो कुरा ल्याउनु पर्थ्यो र यो ल्याउनु पर्छ भने अझ क्रान्तिकारी गरेर जानु पर्थ्यो।
अझ क्रान्तिकारी गर्नुपर्ने।
मेरो अपेक्षा अहिले केही यङ साथीहरू पनि हुनुहुन्छ संसदमा, पार्टी हाम्रो पार्टीका अरू पार्टीका पनि हुनुहुन्छ र उहाँहरूले सरकारलाई पनि एक स्टेप छलेर त्योभन्दा माथिल्लो तहको सोचमा जानुपर्ने थियो र अझै जानुपर्छ भन्ने मेरो मान्यता हो।
अहिले जस्तो यो पछिल्लो टाइम के देखियो भने विष्णु पौडेलका बेलामा पनि यो फलाम सलाम के के करका दरहरू चेन्ज गरेर आर्थिक विधेयक चाहिँ त्यहाँ जालझेल गर्ने काम भयो केपी ओलीकै पालामा। त्यस पछाडि अर्को चाहिँ जनार्दनले पनि त्यसै गरे होइन। अहिले आएर रासोपाबाट नेतृत्व गरेका स्वर्णिम वाग्लेले पनि अब 20 पेजै हटाए भनेपछि यी अर्थमन्त्रीहरू किन यसरी चाहिँ चलखेलमा लाग्छन्?
सर्वथा गलत हो।
तपाईँलाई के लाग्छ?
अझ नयाँ भन्नेले र अझ परिवर्तन दिन्छु भन्नेले त गर्नु हुँदैन थियो। स्वर्णिमले पहिले काङ्ग्रेसमा बसेको बानी छोड्नु भयो भने चाहिँ जस्तो लाग्यो। मान्छेले अलिकति गलत, तपाईँको हिजोकोले गरेको गलत कुरालाई त आज के भने सच्याएर राम्रो गर्ने हो र अहिले जुन बजेट आएको छ त्यो बजेट पनि अझ क्रान्तिकारी बजेट छैन। स्वर्णिम वाग्लेसँग जुन मान्छेको अपेक्षा थियो उनले अझ क्रान्तिकारी बजेट ल्याउनु पर्थ्यो। राजस्व कसरी बढाउन सकिन्छ भने नयाँ खालको कन्सेप्ट ल्याएर राजस्व बढाएर हामीलाई चाहिने पुँजी यहीँ जम्मा गर्न सकिन्छ भन्ने खालको कन्सेप्ट दिन सक्नुपर्ने, त्यो दिन सक्नु भएन उहाँले। अब उहाँ पाना लुकाउने, त्यसपछि गएर ती बिवाइडीको गाडीको कर छल्ने कुरामा करको दर हेरफेर गर्ने होइन, अब आज आएको गाडीलाई 5 दिन पहिले आएको थियो भन्ने कागज हेरफेर गर्ने, यस्ता कुराहरूमा लागेर त्यो 2-4 पैसा कमाउने काममा हो। उहाँहरू केमा लाग्नु भने 2-4 करोड 2-4 अरब कमाउनु होला, त्यसले केही हुँदैन। उहाँहरूको जुन अन्तिम शान्ति भनेको त्यो होइन।
एउटा नयाँ नयाँ खालको एउटा चाहिँ तरङ्ग आएको छ, के भने नेपालमा नबस्ने, विदेश बस्ने होइन, सैर गर्ने। केही काङ्ग्रेसी नेताहरूमा पनि त्यो आरोप छ, काङ्ग्रेसका नेताहरू पनि पैसा विदेश लाने, विदेशमै घुम्ने डुल्ने, अनि त्यही काङ्ग्रेसको स्कुलिङबाट आएका सायद उहाँ पनि नेपाल नबस्ने भएर झापझुप पारेर पैसा कुम्ल्याएर जाने त होइनन्।
हुनसक्छ, त्यसमा अब उहाँको व्यक्तिगत कुरा त धेरै जानकारी भएन, तर पनि मुलुकमा नबस्ने, मुलुकभन्दा बाहिर नै आफूलाई सुरक्षित देख्ने किसिमको त्यो गलत कुरा हो। मुलुकमै रहनुपर्छ, जे जस्तो अवस्था भए पनि यो मुलुकप्रति प्रतिबद्ध हुनुपर्छ। मुलुकमै जन्मेको यही हो र राजनीति गर्ने मान्छेले त म यहीँ बस्छु, यहीँ गर्छु भन्ने कुरामा प्रतिबद्ध हुनुपर्छ।
एउटा अहिलेको परिदृश्य के देखिँदैछ भने राजनीतिक दलहरूले विदेश जाने, विदेशमा घरजम गर्ने, अनि विदेशमै उनीहरूले चाहिँ खेतीपाती गर्ने, छोराछोरी श्रीमती सबै विदेशमै राख्ने, अनि यहाँ आएर चाहिँ जागिर खान मन्त्री बन्ने, विभिन्न नियुक्ति लिने, यो प्रथा पहिलो काङ्ग्रेसले तोड्नु पर्दैन?
काङ्ग्रेसले तोड्ने मात्रै होइन, अहिलेको सरकारलाई मैले भन्छु त अहिलेको सरकारमा धेरै विदेश गएर विदेशमा बिग्रेर यहाँ आएर नेता भएका छन्। अहिलेको सरकारमा जति पनि निर्वाचित भएर आएका मान्यदेखि लिएर सरकारमा भएका मान्छे छन्, मैले धेरै यसो के देख्छु भने विदेशको मान्छेहरू मैले पनि अलिअलि चिन्दछु, विदेश गएर इमान्दारीपूर्वक काम गरेर त्यसपछि गएर आय आर्जन गरेर कमाएर राम्रो किसिमले सेटल भएको त्यहीँ भएको छन् र त्यहाँ पनि बिग्रेपछि अनि कहाँ आछन् त भन्दा यहीँ आछन् र अनि राजनीति सुरु गरेका छन् र त्यस्ता मान्छेहरू अहिले धेरै छन्, जनप्रतिनिधि भएका छन्।
अनि राजनीति सुरु गरिन्छ फेरि।
त्यस कारणले त्यो एकदमै के भने अहिले हेर्नुपर्ने भनेको के भने जसले राज्यको जनताले तिरेको करबाट जसले पैसा खान्छ त्यो मान्छेले बाहिर सम्पत्ति लान पाइँदै पाइँदैन, लान दिनु हुँदै हुँदैन र सबैभन्दा अहिले रोक्नुपर्ने कुरा हो। तर यो सरकारले त्यो कुरा गर्दै गर्दैन, यो सरकारले त्यो गर्न पनि गर्दैन, गर्न पनि सक्दैन र यो सरकार भनेको त्यस्तै मान्छेहरूको गठजोडबाट बनेको सरकार हो।
अब यहाँनिर एउटा कुरो हेर्नुहोस् त, जस्तो तपाईँ आज पनि आफ्नो बागलुङलाई माया गरिरहनु भएको छ, देशमै बस्नुभएको छ कि जिन्दगीभरि काङ्ग्रेसमा लागेर पार्टीको सेवा गर्दा पनि कुनै पनि ठाउँमा निर्वाचित ठाउँमा तपाईँ पुग्नु भएको छैन। यस्ता मान्छे लाखौँ मान्छे छन् देशभरि काङ्ग्रेसका कार्यकर्ताहरू, ती मान्छे आज पनि चार तारे झन्डा र रुखको मुनि नै बसेका छन्।
तर जनताले कस्ता मान्छेलाई पुर्यायो त हेर्नुहोस् त, संसदलाई देशमा कति जिल्ला छ थाहा छैन, कति प्रदेश छ थाहा छैन, अनि लिपु लेक लिम्पिया धुरा हाम्रो कालापानी कहाँ पर्छ थाहा छैन। भनेपछि हामीले यो संसदबाट विकास निर्माण र देश अगाडि बढ्छ भनेर कसरी अपेक्षा गर्ने?
एकदम अहिलेको गम्भीर सवाल यही नै हो। अब मुलुकलाई नचिन्ने मानिस अहिले मुलुक चलाउने ठाउँमा छन्। पहिले मुलुकलाई चिन्नु पर्यो, मुलुक भनेको के हो, हाम्रो अवस्था के हो, र हामीले त्यो चिनिसकेपछि बल्ल यसलाई उत्थान गर्न सक्छौँ। अब त्यसलाई धेरै नचिनेका नजानेकाहरू नै अहिले अगाडि आएका छन् र यो पार्टीभित्र पनि एक खालको अन्याय गर्ने प्रवृत्तिले त्यस्तै मान्छेलाई मलजल गरेको छ। सबैले के भने पार्टीभित्र दुधे बालकहरूलाई नै अगाडि सार्दै सार्दै गए र मेच्योर्ड मान्छे, तर्क राख्ने मान्छे, आफ्नो कुरामा अलिकति असहमति राख्ने मान्छेलाई खेद्ने काम पार्टीमा पहिलेदेखि नै भयो। र सही कुरा कसैले कुनै नेताले गलत गर्दैछ भने तपाईँले गलत गर्दै हुनुहुन्छ है भनेर भन्यो भने त्यो मान्छे राजनीति सक्यो, त्यो मान्छेलाई त्यो नेताले सधैँभरि सघाइन्छ। जसले उसले गल्ती गर्दाखेरि पनि हजुरले गरे ठिकै हो भन्छ, त्यो मान्छे नै अहिले मलजल हुँदै हुँदै माथि गएको हो। र अहिले धेरै यसो नेतृत्व हाम्रो पार्टीका मात्रै नभएर मैले अरू पार्टीहरूमा पनि हेर्छु, धेरै नेतृत्वहरू नेतृत्वले गरेका गलत, नेतृत्वसँग मिलेर भागभन्डामा खाएका, नेतृत्वसँग मिलेर गलत गरेका तिनी मानिस नै अहिले फेरि आफू के भने जे सिकेका थिए त्यही गर्दैछन्, सत्तामा छन्।
यो पार्टीहरू बिचमा त्यसमाथि पनि सबभन्दा पुरानो र लोकतन्त्रको चाहिँ एउटा के भने जननी नै काङ्ग्रेस हो है भन्ने पार्टीभित्र पनि आन्तरिक लोकतन्त्र किन बलियो भएन?
अब आन्तरिक लोकतन्त्र विधान त आन्तरिक लोकतन्त्रको राम्रो व्यवस्था छ, तर त्यो अभ्यास गर्ने कुरामा अभ्यास गर्दा बित्तिकै त्यो राजनीतिबाट बाहिर जान्छ, त्यो खेदिहाल्छ।
त्यसलाई खेदिहाल्छ।
तपाईँको काङ्ग्रेसको विधान लोकतान्त्रिक छ र कसैले त्यो लोकतान्त्रिक विधानअनुसार काम गर्न खोज्यो र त्यो अनुसार गयो भने त्यो मान्छे त्यो विधानभन्दा बाहिर पर्छ। किनभने यस्तो गिरो र यस्तो गलत मानिसहरूको दबदबा छ, ती मानिसहरूले राम्रा मान्छेलाई पनिसमेन्ट गर्छन्, त्यो एकदम रेडी भएर बसेका छन्। त्यो फेरि उनले आफ्नो इन्ट्रेस्टमा होइन, कसैको इन्ट्रेस्ट, किन राम्रो मानिस आयो भने कुनै गलत कुरामा सम्झौता गर्दैन, उसले विवेक पुऱ्याएर काम गर्छ र गलत सम्झौता गराउनलाई आफ्नो इन्ट्रेस्ट पुरा गर्नलाई त गभारै मान्छे ल्याउनु पर्यो भने अनि को त राम्रो मान्छे साइड लगाएको छ अनि नेतृत्वमा को आएको छ भन्दा गभार आएको छ। अहिलेको परिणाम यही हो। हाम्रो मुलुक अहिले असफल मुलुकतिर जुन क्रमशः जाँदैछ र हाम्रो पद्धति हामीले कतिपटक पद्धति फेऱ्यौँ, त्यो पद्धति फेरि अहिले पनि पद्धतिमै समस्या आउन सक्छ भन्ने खालका कुराहरू आवाज आएछन्। भने त्यो के त भन्दा राम्रा मान्छेहरू, इमान्दार मान्छेहरू र कम्प्रोमाइज नगर्ने मानिसहरू नेतृत्वमा नभएका कारणले गलत मान्छेले जतिखेर सम्झौता गर्छन् समस्या आउँछ।
यहाँ विज्ञहरू विश्लेषकहरू के भन्छन् भने काङ्ग्रेस कहिले माओवादीको पछाडि लाग्यो, काङ्ग्रेस कहिले एमालेको पछाडि लाग्यो, त्यही कारणले लोकतन्त्र, एउटा लोकतन्त्र चाहिन्छ भन्ने, अभिव्यक्ति स्वतन्त्रता चाहिन्छ भन्ने, अभिव्यक्ति स्वतन्त्रताको जननीको जुन मूल खम्बा काङ्ग्रेस हो त्यसलाई पनि नागरिकले माया नगरेका हुन् भन्छन्। यो कुरो सही हो?
अब नेपाली काङ्ग्रेसले आफू एक नम्बरमा भएर अरूलाई 2 नम्बर 3 नम्बरमा साथ लिएर हिँड्नुपर्ने अवस्था थियो। किनभने हामीले पञ्चायत व्यवस्था विरुद्धको आन्दोलन गर्दाखेरि पनि तपाईँ काङ्ग्रेसले अरू वामपन्थी घटकहरूलाई साथमा लिएर गएको हो र कङ्ग्रेसले लिड गरेर नेपालमा लोकतन्त्र आएको हो। र त्यसपछि तपाईँको के भने कङ्ग्रेसले आफ्नो आइडेन्टिटीलाई बचाएर, काङ्ग्रेसको आइडेन्टिटी बचाएर अरूसँग साथ जानुपर्ने थियो, अब अरूसँग मिसिएर गयो। त्यसले गर्दाखेरि एउटा कुरा त एउटा खराबी त भएको छ, अर्को खराबी के राम्रो के आएछ भने तपाईँको कमसेकम उनीहरूलाई पनि डेमोक्रेटाइज गर्ने कुरामा अलिअलि त्यसले फाइदा भएछ। तर पनि काङ्ग्रेसले आफ्नो जुन आइडेन्टिटी हो त्यो आइडेन्टिटी बचाउनु पर्थ्यो र बचाउन नसक्यो। काङ्ग्रेस माओवादीसँग त्यसरी सर्वस्व मिल्नु हुँदैन थियो, एमालेसँग सर्वस्व मिल्नु हुँदैन थियो, तर के भने केही क्षणिक समयको लागि मिल्ने कुरा एउटा हुन्थ्यो, नत्र यहाँ त कस्तो भने हामी त चुनावमै माओवादी 6 पार्टीसहित मिलेर गयौँ र चुनावबाट हामी परिणाम आइसकेपछि फेरि हामीले त्यसलाई कायम गर्न सकेनौँ। हामीसँग सँगै आएको माओवादीले छोडेर एमालेसँग सरकार बनायो,
एउटा लोकतन्त्रवादीले एउटा अर्को अलोकतान्त्रिक पार्टीको चाहिँ चुनाव चिन्ह भोट हाल्न जबरजस्त लगाइयो होइन।
लगाइयो र अनि त्यसपछि गएर तपाईँ त्यो भोट हाल्न लगाइयो, भोट हालिसकेपछि अनि त्यो परिणाम आइसकेपछि फेरि त्यो पार्टी कहाँ गयो भन्दा आफ्नै गुणमा गयो। नेकपा माओवादी नेकपा एमालेसँग मिलेर सरकार बनायो। अनि हामीले फेरि के गर्यौँ भने यस्ता खालका यी सत्ताको लागि जुन किसिमको झिनाझप्टी भए। यो कुराहरूले गर्दाखेरि कङ्ग्रेसलाई कमजोर पनि बनाएको छ र कङ्ग्रेसले धेरै कुरा सुधार गर्न आवश्यक छ। पहिलो कुरा त कङ्ग्रेसमा आन्तरिक एकता आवश्यक छ। काङ्ग्रेस आन्तरिक किसिमले एक भएर जाने हो भने तपाईँ यी कुराहरूसँग लड्न सकिन्छ, नत्र भन्दाखेरि हामी आफू आफू झगडा गर्ने, अनि त्यसपछि गएर अनि आफू आफू झगडा गरेपछि त हामी त्यसै कमजोर भइहाल्यो।
अहिले तपाईँले यसो हेर्दाखेरि के देख्नुहुन्छ, जस्तो नेपालमा वामपन्थीहरूको वर्चस्व 65% छ भन्ने एउटा खालको चाहिँ कुरा आउँथ्यो, आज आउँदा त वामपन्थीहरू अब के सकिएको हो अबको अवस्था?
वामपन्थीहरू अब पुनः अलिकति वार्ता गरेर अलिकति छलफलमा गएनन् भने वामपन्थीहरू, किनभने यहाँ मान्छे टेम्पोररी वामपन्थी रहेछ, पर्मानेन्ट कसैको एजेन्ट रहेछ कि। अहिले जुन खालको लहर आयो, भोट कहाँ हाल्ला, त्यो माओवादीको यसो माओवादीको मान्छे भने चाहिँ भोट घन्टी हालेको छ, काङ्ग्रेसकै मान्छे हो, काङ्ग्रेसको मान्छे घन्टी हालेको छ, नहाले काङ्ग्रेसलाई हाल भन्दा हाल्दैन, घन्टी हालेको छ तपाईँको।
काङ्ग्रेसको पदमा छ घन्टिया भोट हाले।
अनि एमालेको छ घन्टी भने अहिले के आयो त भन्दा तपाईँको यो राजनीतिमा निष्ठा र इमान्दारिता आइडियोलोजीबाट गाइडेड नभएका कारणले, गिभ एन्ड टेकबाट चलेको कारणले कसैको अब अहिले जति पनि सङ्घ संस्था, विदेशी सङ्घ संस्थाले सञ्चालन गरेका कुराहरू आए, अब कुन कम्पनीको मान्छे भन्दा फलानु कम्पनीको, अमेरिकाको यो कम्पनीको यो मान्छे, इन्डियाको यो कम्पनीको यो मान्छे, चाइनाको यो कम्पनीको यो मान्छे भन्ने मान्छेहरूकै बढी बोलाबाला भयो र यहाँको पार्टीको आफ्नो आइडेन्टिटी कसैले पनि बचाउने कुरामा ध्यान दिएनन्। त्यस कारणले अब कति वामपन्थी छन्, कति कम्युनिस्टहरू छन् भन्ने कुरा त अब अहिले त सकिए भनेर मान्छेले भन्न थालिसके, तर सकिएका त छैनन् होला। तर जुन चरित्र हो, जुन चरित्र कम्युनिस्टको चरित्र हो, त्यो चरित्र लगभग सबैले सके, चरित्र सकियो। हामीले पनि त्यही चरित्र, काङ्ग्रेसले पनि हामीले हाम्रो मूल चरित्र भनेको हामी डेमोक्रेटिक सोसियलिजम हाम्रो मूल चरित्र हो, मूल आइडियोलोजी हो, त्यसलाई आधार बनाएर हामी बाँच्नुपर्छ। बीपी कोइरालाको सिद्धान्त, बीपीको वादलाई हामीले कायम गर्न सक्नुपर्छ। र हामीले काङ्ग्रेसले अलिकति हामीले के डिलिट गर्यौँ, हामीले धर्मको हिसाबमा पनि काङ्ग्रेस अलिकति फरक उसमा गयो। काङ्ग्रेसले धार्मिक स्वतन्त्रतालाई नै अवलम्बन गर्नुपर्छ, किनभने यी जो कुरा थिए, हिजो कृष्णप्रसाद भट्टराईले जे कुरा भन्नुभएको थियो त्यो धेरै गम्भीर कुरा भन्नुभएको थियो र ती कुराहरूलाई काङ्ग्रेसले अलिअलि डेभिएट भएको भए त्यसलाई मिलाएर लगेर गएर अब नयाँ किसिमको वे यदि ल्याउने हो भने हाम्रो आइडेन्टिटी पनि देखिन्छ, हामी जनताको बिचमा पपुलर पनि हुन्छौँ र कङ्ग्रेसभित्र युनिटी पनि हुन्छ। र सबभन्दा पहिले के भने युनिटीको लागि सबै नेताहरू यसमा आउन् भन्ने कुरा मैले आग्रह गर्छु।
अब करिब करिब हामी अन्तिममा आएका छौँ। यो जेठ महिनाको अन्तिममा काङ्ग्रेस फुट्छ कि सम्पूर्ण देशभरिको काङ्ग्रेस जुट्छ, के देख्नुभएको छ तपाईँले?
अब मैले हजुरलाई एकदमै क्लियर कट कुरा गर्छु। अहिलेको नेतृत्व गगन थापा जुन विशेष महाधिवेशनबाट आउनुभएको नेतृत्व छ, उहाँले 14औं महाधिवेशनबाट आएको सबै साथीहरूलाई समावेश गरेर 15औं महाधिवेशन तयारीको लागि आह्वान गरेर त्यसपछि त्यो किसिमको कार्यक्रम बनाउनु भयो भने कङ्ग्रेस एक ढिक्का रहन्छ। होइन भने कङ्ग्रेस तपाईँको जो हिजो सर्वोच्च अदालतले अस्ति डाक्टर शशाङ्क कोइरालाले हाम्रो एउटा पोखराको कार्यक्रममा भन्नुभयो, गगनको के गुण छ र सर्वोच्चले काङ्ग्रेस फुटाएको भन्नुभयो। सर्वोच्चले काङ्ग्रेस फुटाएको भने सर्वोच्चको फैसलामा फेरि जाने अवस्था मैले देख्छु। र कङ्ग्रेसको जसले हिजो सर्वोच्चमा मुद्दा दिएको थियो त्यो पक्ष पुनरावलोकनको लागि फेरि जान्छ। फेरि गइसकेपछि उनीहरूको त्यो मुद्दा कति समय लम्बिने यो सर्वोच्चमा थाहा छैन, किनभने सर्वोच्चमा पनि जो निर्णय हुने बेलामा धेरै किसिमको दबाब प्रभावहरू पर्छन्। अब त्यो हाम्रो मुलुक यो अवस्थामा आउनु भनेको न्यायालय पनि प्रभावित भएर हो। त्यस कारणले मलाई लाग्छ यदि यो छिटै नै भएन भने पुनरावलोकनमा गएर कङ्ग्रेसले अर्को रूप लिन सक्छ। र तपाईँको हिजो जसले मुद्दा हालेको थियो बहुमत 14 महाधिवेशनका बहुमत केन्द्रीय समिति लगभग 2/3 केन्द्रीय समितिले हिजो मुद्दा हालेको थियो र त्यो अहिले बरकरार छ। केही साथीहरू अहिलेको कमिटीमा जानुभएको छ र त्यसपछि गएर 15औं महाधिवेशनको तयारी हुन्छ। मलाई लाग्छ भदौ महिनासम्ममा उहाँहरूले 15औं महाधिवेशनको तयारी गर्नुहुन्छ। र यदि त्योभन्दा अगाडि नै यो मलाई लाग्छ यो महिना पनि नभनौँ, जेठको कुरा नगरौँ, तपाईँको छिटै नै यदि कङ्ग्रेस बिचमा एकता भएर यो खालको राजनीतिक समाधान यदि निस्केन भने कङ्ग्रेसले राम्रो बाटो लिन जाँदै छैन।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
निश्चय पनि राजनीतिक दलहरूको आदर्श हुन्छ, वाद हुन्छ, सिद्धान्त हुन्छ, निष्ठा हुन्छ र आफ्नै चरित्र हुन्छ। हिजो वादका पछि लाग्थे, बीपीवाद भनेर पछि लागेको थियो। पछिल्लो समय मदन भण्डारीको बहुदलीय जनवाद भनेर कम्युनिस्टहरू पछि लागे, माओवादीको माओवादी आन्दोलनमा माओवाद भनेर पछि लागे। निश्चय पनि नागरिकले वाद भनेपछि त्यो पार्टीको सिद्धान्त, निष्ठा, आदर्श हेर्छ, त्यो पार्टीका मानिसहरूको चरित्र हेर्छ र चरित्र निर्माण यदि नगरेको मानिस राजनीतिमा आयो भने त्यो मानिसको क्षणिक हुन्छ, पानीको फोका जस्तो हुन्छ। राजनीतिक दलहरू वादबाट, सिद्धान्तबाट, निष्ठाबाट गाइडेड हुनुपर्छ। आज वाद विवादबाट, झगडाबाट, कुण्ठाबाट र घरायसी मुद्दा मामलाबाट नेतृत्वमा पुगेका छन्। त्यस्तो नेतृत्वले देश सम्हाल्दैन। त्यसैले नेतृत्वमा जानको लागि चरित्र निर्माण गर्नुपर्छ, राजनीतिक दलका नेतृत्वमा जान खारिनुपर्छ र दिमाग स्वच्छ बनाउनुपर्छ। त्यो भएन भने देश चलाउन गाह्रो हुन्छ, राजनीतिक दल चलाउन गाह्रो हुन्छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।